हार्दिक बधाई र स्वागत गर्दै जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सुडालवासी हुनुहुन्छ है, हाम्रो आफ्नै वडा नम्बर 8 का वासी हुनुहुन्छ उहाँ। अत्यन्तै उहाँको सहभागिता र उहाँको प्रवेशबाट पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सुडाल र सिङ्गो चागुनालाई सहयोग पुग्ने मैले विश्वास राख्दै, त्यसै गरी कर्नेल कर्साब श्यामहरि खत्रीज्यूलाई म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै नेपाल सरकारबाट अवकाश प्राप्त कर्साब श्यामहरि खत्रीज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सेनाकै क्याप्टेन भगवान थापाज्यूलाई पनि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ क्याप्टेन साहब अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म प्रवेश गर्नेहरू साथीहरूको म फटाफट नाम लिन गइरहेको छु। अगाडि हुने साथीहरू अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। छुटेका साथीहरूले पछि गर्नुहुन्छ, म नाम लिन चाहन्छु। यो विश्वराम भट्टराई र परशुराम तिमिल्सिनाको सक्रियमा प्रवेश गर्ने साथीहरूलाई म मञ्चमा आइदिन बलराम सुनुवार, कल्पना राजाराम सुनुवार, विनोद सुनुवार, बलराम सुनुवार, कल्पना सुनुवार, राजकुमार सुनुवार, राज सुनुवार, विजय सुनुवार, विशाल सुनुवार, राजाराम सुनुवार, विनोद सुनुवार, नवराज सुनुवार, मनोज सुनुवार, लक्ष्मण सुनुवार, सानु सुनुवार, सीता सुनुवार, भगवती सुनुवार, कविता सुनुवार, रमेश थापा, महेश थापा, साकारजङ थापा, अमन थापा, कल्पना सुनुवार, सीता सुनुवार, सानुमाया सुनुवार, मन्दिरा सुनुवार, कमला सुनुवार, ठुलीकान्छी सुनुवार, सुजाता सुनुवार, सुशीला सुनुवार, राजन सुनुवार, शम्भु सुनुवार, मनोज कुमार सुनुवार, श्याम कुमार सुनुवार, कान्छा सुनुवार, सुजन सुनुवार, माया सुनुवार, मिठु सुनुवार, सृजना सुनुवार, सन्तमाया सुनुवार, भीमसेन सुनुवार, राजु सुनुवार, दीपक सुनुवार, सानु तामाङ, गोपाल काफ्ले, कपिल खतिवडा, आबिक नेपाल, अतिक नेपाबिक नेपाल, अन्जिल गौतम, सन्तोष पुरी, राम खड्काज्यूलाई पनि क्रमबद्ध।
आज यस आमसभाका सभापतिज्यू, केन्द्रीय प्रवक्ता सगुन सुन्दर लाहोती, केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू, केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका अध्यक्षज्यू, जिल्लाका पदाधिकारीहरू, जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय अध्यक्षज्यूहरू, नगरका अध्यक्षज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण राष्ट्रवादी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, सर्वप्रथम आज यस राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 8 द्वारा आयोजित आमसभा कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पूर्व जर्सा लगायत धेरै विभिन्न पार्टीबाट पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र पूर्व वक्ताहरू, हाम्रो पार्टीका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, धेरैजनाले धेरै कुराहरू राखिसक्नु भएको छ। खासै मैले धेरै कुरा राख्नुपर्ने जस्तो मलाई लाग्दैन, तैपनि दुई तिनवटा कुरा त राख्नै पर्यो। र मलाई चाहिँ के लाग्दछ भने यो 46 साल पछि जुन 31 वर्षको अन्तरालमा कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा र कहिले गणतन्त्रको नाममा नेपाली जनताहरू सधैँ झुक्किराखेका छन् र झुक्काइराखेका छन्। र अब यो अवस्था तपाईँ हामीले जसरी झेलिराखेका छौँ र हामीलाई त के लाग्दछ भने यसो अनुमान गऱ्यो भने अहिले राजा नै ठिक थियो क्यारे भने जस्तो त लाग्छ नि तपाईँ हामीलाई। राजाले जुन शासन चलाउँदाखेरि कमसेकम यो हाम्रो देश भन्ने खालको कुरा हामीले अनुभूति गरेका थियौँ र हामी एउटा सार्वभौम थियौँ। तर अब अहिले देश कहाँ पुग्यो भन्ने कुरामा तपाईँ हामी सर्वविदितै छौँ। र अब धेरै कुरा नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो सुडालमा आयोजना गरेको कार्यक्रम छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो खालको एउटा उम्मेदवार हामीले चाहिँ यहाँ दिन्छौँ, यो नगरपालिकाभरि नै दिन्छौँ र भक्तपुर जिल्लैभरि हामीले दिन्छौँ। एउटा जनतालाई पूर्ण रूपमा सेवा दिने एउटा जनप्रतिनिधि हामी दिन्छौँ र त्यो जनप्रतिनिधिले यहाँको जनताको सेवाको निमित्त सदैव सङ्कल्प गरेर अगाडि बढ्नेछ। र मलाई त के पनि डर लागिरहेको छ भने अब अहिले यसो हेऱ्यो भने यो पानीको कुलो पनि पार्टीको मान्छेको हुने अवस्था चाहिँ देखिएको छ। अब मूल पनि यो मुहान पनि पानी पार्टीको चाहिँ नि मान्छेको जस्तो देखिया छ, बाटो चाहिँ नि पार्टीको जस्तो देखिया छ, धेरै कुराहरू। अब यो विभाजित भएर कतिन्जेलसम्म हामी बस्ने भन्ने खालको कुरामा तपाईँ हामीले सोच्नु चाहिँ नि बाध्य छ हुन्छ। र अब अहिले यही वडामा पनि त्यो बजेटहरू पर्दाखेरि पार्टीको सदस्य लिएर मात्र कति को हलो चिन्हमा मतदान गरेर एउटा साँच्चीकै यो वडा नम्बर 8 मा एउटा जनताको सेवकको रूपमा सङ्कल्प बोकेको जनताको वडाध्यक्ष चाहिँ नि हामीले जिताउनुपर्छ भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र धेरै साथीहरू यो कार्यक्रमबाट बिदा पनि हुनु भइसकेको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू अलिकति धैर्य गर्न चाहिँ बहुत कन्जुसाइ गर्नुहुन्छ र अब आउने आगामी दिनमा यो निर्वाचन नसकेसम्म, यो निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीले नजितेसम्म हामीले एकदमै मेहनत गरेर दिनरात नभनिकन यो राष्ट्रलाई बचाउनको निमित्त र यो सुडालको मुहार फेर्नको निमित्त पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अलि दृढ प्रतिबद्धताका साथ अगाडि बढ्दिन हुन पनि म कार्यकर्ता मित्र साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अब बाँकी दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले आफ्नो क्रियाशीलता बढाउनु पर्यो, सक्रियता बढाउनु पर्यो र त्यो बढाउँदाको अवस्थामा हाम्रो जित सुनिश्चित छ। हिजो कांग्रेस एमाले माओवादीमा जो जसले जहाँ जहाँ जे जे भोट हाले त्यो कुरालाई बिर्सेर अब यो राष्ट्र बचाउनको निमित्त र यो सुडाललाई साँच्चीकै सुडाल बनाउनुपर्छ, यसको मुहार फेर्नुपर्छ भन्ने खालको कुराहरू लिएर घर घरमा गएर हिन्दू राष्ट्र नेपाल राज संस्था सहितको प्रजातन्त्र स्थापनाको निमित्त पनि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण वडा नम्बर 8 का कार्यकर्ता साथीहरू र राष्ट्रवादी मित्रहरूलाई वैशाख 30 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको जित नभएसम्म नसुत्नको निमित्त म आग्रह गर्न चाहन्छु। र त्यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन चाँगुनारायणमा अहिले अभियानमा अगाडि हामी बढेका छौँ, टोल समितिहरू गठन गरेर अगाडि बढेका छौँ र त्यस्तै रूपमा आज यहाँ एउटा वडाको आमसभामा सरिक भएर पनि हामी अगाडि बढेका छौँ। यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गति लिएर हामी अगाडि बढ्छौँ। र यसमा मलाई के लाग्दछ भने आज जुन हामी यो सहभागी भयौँ, सहभागी हुँदाको अवस्थामा केही समय धैर्य दिनुपर्छ भन्ने खालको कुराहरू पनि म राख्न चाहन्छु। फेरि पनि वडा नम्बर 8लाई म फेरि पनि शुभकामना दिन चाहन्छु र यो आउने स्थानीय निकायको निर्वाचन मा जित हासिल गर्ने सुनिश्चित गर्नको निमित्त र जित राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ र जनताको जित हुन्छ भन्ने कुराहरू राख्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
अब फुलले बासना दिने भए कमल नै किन चाहिन्थ्यो र? पलासको फुलले बासना दिने भए कमल नै किन चाहिन्थ्यो र? यो देशका गणतन्त्रवादीहरूले यो देश चलाउन सक्ने भए यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन चाहिन्थ्यो र? यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन चाहिन्थ्यो र? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभानायक एवं यसै वडाका अध्यक्षज्यू, पार्टीका प्रमुख अतिथि यो राष्ट्रकै चिर परिचित आदरणीय व्यक्तित्व माननीय पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, मञ्च आसीन अत्यन्त आदरणीय राष्ट्रवादी नेताहरू र यो कार्यक्रमलाई बडो उत्साहपूर्वक यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय राष्ट्रवादको नमस्कार टक्राउन चाहन्छु। जय राष्ट्रवाद। आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र सङ्कटको भँवरीमा फसिरहँदा नेपाली जनता अभाव, महँगी, गरिबी, भोकमरी, विकृति, विसङ्गति र एक खालको तानाशाह लादिरहँदा राष्ट्रलाई जोगाउनका खातिर नेपाली जनतालाई सुशासन दिन्छु र नेपाललाई राम राज्य बनाउँछु भन्नका खातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको यस राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रवादी शुभकामना दिन चाहन्छु। मैले तपाईँहरूलाई यो राष्ट्रवादी शुभकामना किन भनिरहेको छु भने अत्यन्तै अत्यन्तै अप्ठ्यारो अवस्थाबाट देश गुज्रिरहेको छ, त्यो हामी सबैलाई थाहा छ। देश कङ्गो, हाइटी, अफगानिस्तान र नाइजेरिया हुने सम्भावनातिर दौडिरहेको छ। यो देशको माटोमा जन्मेको, यो देशको भूमा भू राजनीति गर्ने, हिमाल पहाड तराई कोही छैन पराई भनेर राष्ट्रवादी चिन्तन र राष्ट्रवादी राजनीति गर्ने, नेपाली जनताको लागि माया गर्ने राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राष्ट्रलाई सङ्कट पर्दा कोही त बोल्नु पर्यो नि, कोही त उठ्नु पर्यो नि, देशलाई निकास दिन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका भर्खरै मात्र महाधिवेशनबाट नवनिर्वाचित भएका आदरणीय युवा नेता राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा राष्ट्रवादी अभियान छेडिरहेको कुरा यहाँलाई जगजाहेरै छ। यसै सिलसिलामा तपाईँहरूलाई मैले निवेदन गर्नुपर्ने हुन्छ, गणतन्त्रवादीहरूका आक्रान्त कार्यक्रमहरू र योजनाहरूले गोला बारुद र बममा देश विस्फोटमा अगाडि बढ्ने डरलाग्दो अवस्था सङ्केत गरिरहेको छ। चाहे त्यो एमसिसी परियोजनाको सम्झौता होस्, चाहे विगतमा बढेका टनकपुर र कोशी सम्झौताका कुराहरूले होस्, अथवा यो डब्लुटिओका सदस्यता ग्रहण गर्ने कुरा होस्, यो विषम परिस्थितिमा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरो मेरो छोरी यो देशको असल नागरिक बनोस्, यो देशको डाक्टर इन्जिनियर पाइलट बनोस् र यो देशको असल र सभ्य सुसंस्कृत नेपाली नागरिक बनोस् भन्ने तपाईँ हामी सबैको चाहना छैन भन्ने मलाई लाग्दैन। हामी सबैको त्यो चाहना छ। तर हामीले बाटो कुन रोज्यौँ? हत्या, हिंसा, अराजकता र भ्रष्टाचारको दलदलमा फसेको, साइनबोर्ड फरक फरक राखेका तर पार्टीका नाम फरक फरक राखेका ती काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादी दलहरू जम्मै एउटै डालामा भएका गणतन्त्रवादीहरूले देशलाई हत्या, हिंसा, अराजकता र भ्रष्टाचारको बाटोमा लगिरहँदा हामीले सनातन हिन्दू संस्कृति र समाजको हिन्दू सभ्यता र संस्कृतिको लागि सर्वधर्म समभाव सहितको सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गरौँ। गणतन्त्रको राष्ट्रपति कुनै दलको राष्ट्रपति हुने रहेछ। नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन। त्यसो हुनाले नेपालको राज संस्थालाई पुनर्स्थापित गरौँ र सङ्घीयता देशलाई महँगो भयो, प्रदेशका सरकारहरू पाल्न सकिएन र सङ्घीयता खारेजी गर्न पर्यो र राष्ट्रको अखण्ड नेपाल सिङ्गो देशलाई रक्षा गरौँ र भ्रष्टाचारलाई आमूल रूपमा न्यूनीकरण गरौँ र भ्रष्टाचारलाई नियन्त्रण गरौँ भन्ने महान उद्देश्यका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागी हुनुभएका तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यसै मानेमा तपाईँहरूलाई सगौरव शुभकामना भनिरहेको छु। आराध्य देव भगवान पशुपतिनाथको भूमिबाट तपाईँहरूलाई सनातन धर्म संस्कृतिको रक्षाको लागि तपाईँहरूलाई मैले सगौरव शुभकामना भनिरहेको छु। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। मलाई थाहा छ पार्टीका श्रद्धेय अध्यक्षले भर्खरै केही समय पछाडि यहाँबाट निक्लनु पर्ने सूचना उहाँले दिइसक्नु भएको छ। हामीलाई थाहा छ पार्टीका अध्यक्ष एकदमै एकदमै चाहिँ उहाँ चाहिँ नि उहाँको ठुलो आवश्यकता छ। पार्टी केन्द्रीय कार्यालयमा उहाँहरूलाई मान्छेहरू पर्खिरहेको कुरा हामीलाई सूचना छ। तर पनि एक दुईवटा कुराहरू पार्टी अध्यक्ष मार्फत म केही कुराहरू निवेदन गर्ने अनुमति माग्दैछु। आज विश्व इतिहासको मानचित्रको नक्सामा नेपाल देशको यो चाँगुनारायण मन्दिरको वडा नम्बर 8 मा हामीले यो कार्यक्रम गरिरहेका छौँ। एउटा इतिहास बोकेको, मानदेवको इतिहास बोकेको चाँगुनारायण मन्दिरको चाँगुनारायण नगरपालिकाको वडा नम्बर 8 मा यो कार्यक्रम हुँदैछ। हामीले विगतको स्थानीय तहको निर्वाचनमा हामीले यसै वडामा लगायत यहाँबाट हाम्रा अत्यन्तै कुशल युवा, सक्षम र शालीन र अत्यन्तै भद्र व्यक्तित्व स्वर्गीय सुरेन्द्र प्रताप शाहका पूर्व जीवीसी सभापति स्वर्गीय सुरेन्द्र प्रताप शाहका शालीन व्यक्तित्व ज्येष्ठ सुपुत्र रविन्द्र प्रताप शाहलाई हामीले मेयरको प्रत्याशी बनाएका थियौँ। हामीलाई यहाँका गणतन्त्रवादीहरूले भनेका थिए तपाईँहरूले मेयर लगायत थुप्रै नगरपालिका तपाईँहरूले कब्जा गर्नुभयो, जित्नुभयो भन्नुभएको थियो। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ त्यो निर्वाचन हामी हार्न पुग्यौँ। त्यो निर्वाचन हारेको निर्वाचनमा अहिले निर्वाचित भएका कम्युनिस्ट भनिएका नेकपा एमालेबाट निर्वाचित भएका मेयर लगायत वडा अध्यक्षहरूले यो चाँगुनारायण नगरपालिकाको साख गिराएको छ। यहाँलाई भ्रष्टाचारको घेरामा यो चाँगुनारायण नगरपालिका पर्यो भनेर अख्तियारले यसलाई छानबिनको दायरामा राखेको छ। हामीलाई दुर्भाग्य, हामीलाई दुःख लागेको छ। हामीले इतिहास रचेको राष्ट्रवादीहरूको किल्लामा आज यसै नगरपालिकामा अख्तियारले छापा मार्यो भन्दै गर्दा सिङ्गोसँग चाँगुनारायण नगरपालिकाको शिर झुकेको हुनाले त्यो 5 वर्ष अगाडि गरेको गल्ती, त्यो भुललाई सच्याउनको लागि अब स्थानीय तहको निर्वाचनमा मेयर लगायत सबै वडा अध्यक्षहरू निर्वाचित गराउनको लागि सबै खाले पूर्व तयारी गर्न र त्यो खालको एक खालको युद्ध र लडाइँमा जानको लागि हामी यो कार्यक्रम गरेको भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई मैले भन्नुपर्ने हुन्छ, हामीले विगतमा प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेससँग हामीले एग्रिमेन्ट गऱ्यौँ, सम्झौता गऱ्यौँ। हाम्रो राष्ट्रवादी राष्ट्रिय चिन्तन हामी पृथकै गणतन्त्रवादीहरूभन्दा फरक पृथक र पृथक पृथक विचार लिएर हिँड्दा हिँड्दै पनि विगतमा एउटा स्थानीय तहमा निर्वाचनमा तालमेल गर्ने क्रममा हामीले नेपाली काङ्ग्रेसलाई हामीले समर्थन गऱ्यौँ। हाम्रा मतका कारणले, हाम्रो समर्थनको कारणले, हाम्रो चाहिँ नि हाम्रो भोटको कारणले नेपाली काङ्ग्रेसले प्रदेश सभा निर्वाचित भएको छ र उहाँ मान्य मन्त्री पनि हुनुभएको छ। तर म नेपाली काङ्ग्रेसका साथीहरू यहाँ कहीँ कतै कुनामा बसेर सुन्नु भएको छ भने म सादर निवेदन गर्न चाहन्छु, विचार र एजेन्डाका हिसाबले तपाईँहरूभन्दा हामी पृथकै फरक छौँ। हामी राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको अखण्डता, राष्ट्रको सनातन धर्म संस्कृतिको विषयमा हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरू विशेष गरी गणतन्त्रवादीको एउटा चाहिँ कार्यकर्ता हुनुहुन्छ, तर पनि यो चुनावी तालमेलमा इमान्दारपूर्वक नैतिकताका आधारमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मेयर लगायत वडा अध्यक्षहरू जिताउने जिम्मेवारी तपाईँहरू काँधमा आएको छ। तपाईँहरूले यसलाई भुलवश पनि, यसलाई गल्तीवश पनि, यसलाई तपाईँहरूले यसलाई अन्यथा नसोचिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा मुनि आएर अब मुनि स्थानीय तहको निर्वाचनमा वैशाख 30 को निर्वाचनमा सहयोग गर्नुहुनेछ र निर्वाचित गराउनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। तपाईँहरूलाई यसै मञ्चबाट म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अन्तिममा लामो बोल्दिनँ, अन्तिममा एउटा कुरा तपाईँहरूलाई मैले भन्नुपर्छ। न्यायालय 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 छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन छैन, अड्डा अदालत अड्डा अदालत छैन। यहाँ भ्रष्टाचारीहरूको बिगबिगी छ, अपराध कर्ममा लाग्नेहरूको बिगबिगी छ, दुष्कर्ममा लाग्ने, अपराधको बाटोमा लाग्ने, भ्रष्टाचार गर्ने अपराधीहरूको देशमा राज्यमा बिगबिगी छ। यो भ्रष्टाचारका यो हामी कसैप्रति लक्षित र आग्रह पूर्वाग्रह भन्दा पनि हामी राष्ट्रलाई सुशासित दिन्छौँ, सनातन धर्म संस्कृतिको माध्यमबाट नेपाललाई राम राज्य बनाउँछौँ र असल मान्छेहरू तयार गर्छौँ भन्ने एउटा महान उद्देश्यले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा निरन्तर लगातार 32-33 वर्षदेखि काम गरिरहेका छौँ। यो अभियानमा जोडिन भर्खरै मात्र प्रवेश गर्ने साथीहरूलाई पनि म अग्रिम शुभकामना भन्न चाहन्छु। तपाईँहरू साँच्चै तपाईँ चाहिँ एउटा सत्यनारायणको पूजामा र एउटा अश्वमेध महायज्ञमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूले यहाँभन्दा अगाडि गरेका भुलवश गरेका गल्ती र कमी कमजोरी छन् भने पनि भगवान आराध्य भगवान पशुपतिनाथले क्षमा गरिदिनु हुनेछ। यस मानेमा म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र अन्तिममा एउटा कुरा भन्नुपर्छ, विगतमा केपी सरकारको चाहिँ नि प्रधानमन्त्री हुँदा देशको कानुन बनाउने थलो प्रतिनिधि सभाको बैठकबाट नेपाल देशको भूमि नुवाकोटको जग्गा अमेरिकन एमसिसीको परियोजनालाई विदेश प्रतिनिधि सभाको बैठकले पास गरेर लाल पूर्जा बनाएर सुम्पेको छ। केपी ओली जस्तो राष्ट्रघाती र त्यो कम्युनिस्टमै राष्ट्रघाती कलङ्क हो। त्यो एमालेको नेता केपी ओलीलाई ले अहिले बजारमा कार्यकर्ताहरूलाई भन्ने गरेको कुरा हामी एमसिसीबाट अछुतो छौँ। हामी एमसिसीमा हाम्रो अपनत्व छैन। यो चाहिँ काङ्ग्रेस माओवादी र चाहिँ नि माधव कुमार नेपालको दलले गरेको भनेर चाहिँ जुन खालको हल्ला फिजाइएको छ त्यो भ्रामक र अतिरञ्जित कुरा हो साथीहरू। यो कुरा नेकपा एमालेका साथीहरूलाई भन्दै हुन्छ। उहाँहरूले नै यो एमसिसी परियोजनाको सुरुवात गरेको हो। आज एमसिसी परियोजनाको एउटा व्याख्यात्मक सहमतिबाट भन्दै र नौटङ्की ढङ्गबाट पास गर्दै गर्दा पार्टीका योद्धा, पार्टीका सिपाही, पार्टीका राष्ट्रवादी नेता जति मुक्त कण्ठले प्रशंसा गरे पनि हुन्छ। मेरा पार्टीका माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यो संसद भवनमा यो एमसिसीको विरुद्धमा बोलिरहँदा एमाले झिनो स्वरमा नौटङ्की ढङ्गमा काले काले मिलेर खाउँ खाले भनी खाउँ भाले भनी नौटङ्की ढङ्गमा गणतन्त्रवादीहरूले एमसिसी परियोजना पास गरेका छन्। एमसिसी परियोजनामा जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई समर्थन गर्ने हो भने, आफ्नै आमा दिदीबहिनीहरूको सिन्दुर पुस्ने हो भने, यो देशको धर्म संस्कृति नाश गर्ने हो भने, आफ्नै दाजु आफ्नै भाइ छोराछोरीहरूको भविष्य अन्यल पार्ने हो भने र आफ्नै देशबाट आफै नै बिदा हुने हो भने गणतन्त्रवादीहरूलाई रोज्नुहोस्। होइन भने अब सच्चिने बेला आएको छ। यो बुद्धको देश हो, पशुपतिनाथको देश हो, यो संसारकै अग्लो सगरमाथा हिन्दूहरूको देश हो। त्यसो हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो हिन्दू राष्ट्रको अभियानमा, राष्ट्र संस्था स्थापित गर्ने अभियानमा, भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनलाई अनुरोध गर्न चाहन्छु। सबैलाई शुभ रहोस्, जय होस्, जय राष्ट्रवाद, नमस्कार।
अबको दिनमा आउँदो 30 गतेको भोट हाल्ने दिनमा विचार गरेर यो प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट हाल्नको लागि सबै यहाँ नआउने दाजुभाइहरूलाई पनि यो हाम्रो गाउँको भलाइको लागि हो, यो राष्ट्रको लागि हो, सबैको लागि हो, तिम्रो लागि हो, मेरो लागि हो। सबैले यो तपाईँ हामीलाई चाहिँ झुक्क्याएर अहिलेसम्म आश्वासन दिएर प्रलोभनमा देखाएर सारा कुरा गरेर हामीसित भोट लिएर आज 30 वर्षसम्म मोज मस्ती गरिसके। तपाईँ हामीले के पाएछौँ? तपाईँ हाम्रा छोराछोरी विदेशमा पठाउन बाध्य भएका छौँ, दैनिक धुलो छारो खाएर बाटो हिँड्नु पाएका छौँ, खेती किसानी हामी छौँ, समयमा मल नपाएर रोएर हिँड्नु परेको छ, रोपेको धानबाट आफ्नो घर गृहस्थी नचल्ने अवस्था सिर्जना भएको छ। यस्तै यस्तै कुराहरू पाएको छौँ, के पाएको छौँ हामीले? त्यसैले अहिले हामीले कुशल, सक्षम र एउटा साहसी नेतृत्वको नेतृत्वमा बसेको यो पार्टीले यो राष्ट्रको लागि केही गर्छु भनेर गरेको सङ्कल्पलाई आत्मसात गर्दै तपाईँहरू माझमा मैले पनि केही गर्न सक्छु भनेदेखि म सहयोग गर्न तयार छु भनेर तपाईँहरूको एउटा भाइ भतिजाको हैसियतले म देखा परेको छु। यसमा सबैले सहर्ष स्वीकार दिनुभयो होला भन्ने म आशा गर्दछु। हाम्रो देशमा यो देश यहाँ धर्मको कुरा छ। तपाईँ हामी ढुङ्गालाई पूजा गर्ने मान्छे, कालो बिरालो देख्यो भनेदेखि कुसाइत पर्यो भन्ने मान्छे, भगवान पितृहरूलाई पूजा गर्यो भनेदेखि स्वर्ग जान पाइन्छ भन्ने मान्छे, तपाईँ हाम्रो धर्मलाई अहिले लात हानेको छ। यो धर्मप्रति शासकहरूले बोलेका छैनन्, चुप लाएर बस्छन्। फेरि उनलाई भोट चाहिन्छ यहाँ, फेरि शासन सत्तामा पठाऊ, हामी यो गर्छौँ त्यो गर्छौँ, के गरेको छ, अब के गर्ला भनेर आश गर्ने। त्यसैले एकपटक यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्कल्प गरेको छ, यो सङ्कल्पलाई हामीले परीक्षण गरौँ। अग्नि कुण्डमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी फाल हाल्न खोजेको छ, हामीले परीक्षण गरेर हेरौँ र संसारलाई यो देखाइदिउँ भन्ने मेरो पनि समर्थन रहेको छ। र जहाँसम्म लाग्छ सबै दाजुभाइ दिदीबहिनीहरू यही सङ्कल्पमा सबै सहमत हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो ठाउँ सुडाल आजभन्दा 2 वर्ष अगाडि कसैले पनि लिन चाहँदैनथे, त्यस्तो जर्जर अवस्थामा थियो गाउँ।
आज केही देख्न पाइएको छ तापनि केन्द्रीय अध्यक्षज्यूबाट एकदम वेदनात्मक दर्दनात्मक कुराहरू भनेको सुन्दाखेरि मलाई साह्रै मेरो मुटुमा बिजेको छ। म यो देशको यो गाउँको एउटा जुझारो अलिकति ओहदा पाएको ठुलो मान्छे, तर यो गाउँको बाटो, यो गाउँको अवस्था यस्तो रहेछ, यो विकट ठाउँभन्दा पनि गए गुजरेको अवस्था रहेछ भन्ने कुरो जुन औँलाउनु भयो नि, एकतर्फ दुखी भएँ, अर्कोतर्फ गर्व पनि गरेको छु मैले। किन गरेको छु भन्दाखेरि गर्व यो मानेमा हुन्छ कि हाम्रो दुःख पीडाको लागि जसले नेतृत्व गरेर अगाडि बढ्छु भनेर तपाईँ हाम्रो यहाँ घर दैलोमा आउनुभयो, उहाँले यति कुरा त महसुस गरिदिनु भयो नि। यति कुराहरू महसुस गराउनुको लागि हामीलाई वर्षौँ लाग्छ। हाम्रा शासकहरूलाई गएर भन्यो भने भेट्न पाइँदैन, भेट्न गइहाल्यो भनेदेखि कुरा सुन्दैनन्, कुरा सुन्यो भनेदेखि काम गर्दैनन्, कति दुःख खाने, के को लागि भोट दिने, के को लागि झन्डा बोकेर पछि पछि हिँड्ने, यो तपाईँ हामीले बुझ्नु एकदम जरुरी छ। कमसेकम तपाईँहरूले हामी यो संस्थामा आबद्ध भएपछि तपाईँहरूकोले चाहेको कुरा भएन भने तपाईँहरूको थुकाइ त हामीले पहिलो पहिलो सुन्नुपर्छ, हामीले तपाईँहरूको थुकाइलाई हामीले मेट्नुपर्छ। त्यो जिम्मेवारी त हामीसित पनि हुन्छ नि गाउँको नाताले। तपाईँले भाइ यस्तो बोल्नु भएको थियो, तपाईँको पार्टीले त यस्तो गर्यो नि त भनेर भोलि सुन्नु पऱ्यो भने हामी पनि त मुख देखाएर हिँड्नु नसक्ने हुन्छौँ नि। त्यो भएको हुनाले तपाईँ हामी सबैजना एक भएर तपाईँ हाम्रा यो ठाउँमा नआएका, आज नआएकाहरू, भाइ भतिजाहरू, छोरी बुहारीहरू, नाता कुटुम्बमा चेलीबेटी जो हुनुहुन्छ उहाँहरूलाई पनि एकै ठाउँमा आइदिनुहोस्। अहिले हाम्रो गाउँ बनाउनको लागि, यो देश बनाउनको लागि, हाम्रो धर्म र सुरक्षा गर्नको लागि जनसरकारका विषयहरूमा सबैले पहुँच पुर्याउनको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट हालौँ, एकपटक यसलाई विजय बनाऔँ र नमुना लायक काम गरेर देखाउँ, देखेको हेर्न पाऊँ भनेर सबैजनाले एकै बद्दमा सबैले स्वर एकै स्वर गरेर भनिदिनुहोस् भन्ने म यसै मञ्चबाट विशेष आग्रह गर्दै मेरो सार्वजनिक भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि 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 तपाईँहरूसँग भेटेर कुरा गरौँला। धन्यवाद, नमस्कार।